आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण एवं रेडियो सेफर्ड FM 89.2 megahertz र यहाँहरूलाई जानकारी नै छ, म प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल यहाँहरू समक्ष विभिन्न शैक्षिक र सामुदायिक शिक्षाको सन्दर्भमा विभिन्न विषयवस्तुहरू लिएर सामाजिक सञ्जाल मार्फत फेसबुक, त्यसै गरी युट्युब र रेडियो कार्यक्रम अन्तर्गत यहाँहरू समक्ष यदाकदा प्रस्तुत हुने गर्दछु। र आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम शैक्षिक दर्पण लिएर। आज हामीले एकजना चितवनका चिरपरिचित निवृत्त शिक्षक भनौँ, हिजो मात्रै उहाँ निवृत्त हुनुभएको छ। निवृत्त शिक्षक समक्ष निवृत्त शिक्षकलाई अतिथिको रूपमा आज मैले यस च्यानलमा आमन्त्रण गरेको छु। लामो समयसम्म शिक्षकको रूपमा, त्यसै गरी प्रधानाध्यापकको रूपमा शिक्षण गरेर बालकुमारी कन्या माध्यमिक विद्यालय नारायणगढमा लामो समयसम्म शिक्षण गरेर र प्रशासनिक भूमिकामा समेत रहेर हिजो मात्र निवृत्त हुनुभएको छ। चितवन जिल्लाका सबै प्रधानाध्यापक एवं शिक्षकहरूको निमित्त एउटा प्रेरणाका स्रोत आदरणीय हेरम्बराज असीम हाम्रो साथमा हुनुहुन्छ। आज उहाँसँग खास गरेर दुई तिनवटा चाहिँ विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछु। उहाँको प्रारम्भिक शिक्षाको चाहिँ चरण, त्यसै गरी शिक्षण सेवामा प्रवेश भइसकेपछिका अनुभवहरू, त्यसपछि एउटा विद्यालयको चाहिँ प्रशासनिक जिम्मेवारीमा रहनु भएपछिका अनुभवहरू र हुन त भर्खरै हामीले उहाँ निवृत्त भइसक्नु भएको छ र भर्खरै हामीले चाहिँ निवृत्त जीवनका चाहिँ योजनाहरूको बारेमा सोधिहाल्ने बेला चाहिँ भइसकेको छैन, तर पनि केही पूरक सन्दर्भहरू चाहिँ निवृत्त जीवनको चाहिँ सन्दर्भमा उहाँका चाहिँ योजनाहरू के हुन सक्छन्, कसरी निवृत्त जीवनलाई चाहिँ व्यवस्थापन गर्ने योजनामा हुनुहुन्छ भन्ने सन्दर्भमा यी चारवटा चाहिँ चरणहरूमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आदरणीय हाम्रा चिरपरिचित भर्खरै मात्रै निवृत्त हुनुभएका आदरणीय हामी सबैका प्रेरक व्यक्तित्व शिक्षक हेरम्बराज कणेल। हार्दिक स्वागत सर।
धन्यवाद सर। सुरुमा नाम सच्याउनु पर्यो सर, मेरो हेरम्ब कुमार श्रेष्ठ।
हेरम्ब कुमार श्रेष्ठ, हस्।
हजुर,
अब मैले अलिकति पृष्ठभूमिमा पनि थोरै कुराकानी राखेँ। भर्खरै मात्रै लामो समयको करिब मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ 36-37 वर्षको चाहिँ शिक्षण अवधि समाप्त गरेर अनिवार्य अवकाशको चाहिँ चरणमा अहिले चाहिँ निवृत्त जीवनमा प्रवेश गर्नुभएको छ। हाम्रा चाहिँ श्रोता र दर्शक महानुभावहरूलाई यहाँको प्रारम्भिक बाल्यकाल, त्यसै गरी प्रारम्भिक शिक्षाको चरणको सन्दर्भमा थोरै जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तेजेन्द्र सर। सर्वप्रथम मेरो व्यक्तिगत शैक्षणिक प्रशासनिक क्रियाकलापहरूको बारेमा जानकारी लिने उद्देश्यले जुन यो अन्तर्वार्ता कार्यक्रम आयोजना गर्नुभयो त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरले राख्नुभएको जिज्ञासा अनुसार मेरो प्रारम्भिक शिक्षाको कुरा गर्नु पर्दाखेरि मेरो जन्म चाहिँ तनहुँ जिल्लाको बन्दीपुरमा हो र बन्दीपुरबाट बुवाहरूसँग कलिलै उमेरमा चितवन आएको थोरै थोरै मात्रै याद छ। र 2028 सालसम्म म जुन विद्यालयबाट अहिले भर्खरै सेवानिवृत्त भएँ त्यतिखेरको बालकुमारी प्राथमिक पाठशालामा मैले आफ्नो जीवनको प्रारम्भिक शिक्षा सुरु गरेको हुँ।
हजुर।
र कक्षा 2 मा पढ्दा पढ्दै थिएँ। 2 मा पढ्दा पढ्दै फेरि अब पारिवारिक कारणले म चाहिँ फेरि पहाड घर बन्दीपुर फर्किएँ र यहाँ 2 मा पढ्दै गरेको उहाँ गएर चाहिँ कक्षामा भर्ना हुने अवसर पाएँ र 3 कक्षा बन्दीपुरकै रत्नराज्य लक्ष्मी कन्या निम्न माध्यमिक विद्यालयमा अध्ययन गरेँ भने कक्षा 8, 9 र 10 चाहिँ मैले भानु माध्यमिक विद्यालय बन्दीपुरमा अध्ययन गरेर 2036 सालमा मैले एसएलसी परीक्षा उत्तीर्ण गरेको हुँ। त्यसपछि एसएलसी परीक्षापछि नेपालभरि नै यो सामुदायिक क्याम्पसहरू खोल्ने लहर सुरु भयो।
हजुर।
त्यतिखेर बन्दीपुरमा पनि बन्दीपुर क्याम्पस स्थानीय शिक्षा प्रेमीहरूको पहलमा स्थापना भयो, जुन अद्यावधिक अहिले पनि छँदैछ उक्त क्याम्पस। त्यही क्याम्पसमा मैले आइए को असम्मको अध्ययन गरेँ मानविकी विषयमा। त्यसपछि स्नातक तहको अध्ययन चाहिँ मैले त्रिभुवन विश्वविद्यालयमा एउटा प्राइभेट परीक्षार्थीको रूपमा पटक पटक 39 सालमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुँ। त्यसपछि नियमित कलेजमा अध्ययन गर्ने अनुकूल स्थिति नरहेको कारणले प्राइभेट परीक्षाको रूपमा मैले स्नातक तह चाहिँ त्रिभुवन विश्वविद्यालयबाट 46 सालमा उत्तीर्ण गरेँ र 2052 सालमा यही सप्तगण्डकी कलेजबाट एक वर्ष बिएड गरिसकेपछि पछि फेरि 63-64मा यही नारायणगढकै बालकुमारी कलेजबाट स्नातकोत्तर तहसम्मको अध्ययन गरेँ। मेरो शिक्षा अध्ययनको क्रममा त्यही स्नातकोत्तर तह उत्तीर्ण गरिसकेपछि त्योभन्दा अगाडि दर्शनाचार्य र विद्यावारिधितर्फ अघि बढ्न चाहिँ त्यति मेसो मिलेन।
अब यहाँ आफ्नो अध्ययन स्नातकोत्तर तह अध्ययन पुरा गरिसकेपछि शिक्षण सेवामा प्रवेश गर्नुभयो कि अध्ययनको क्रमै बिचैमा चाहिँ यहाँले चाहिँ स्नातक तह उत्तीर्ण गरिसकेपछि नै शिक्षण सेवामा प्रवेश गरिसक्नु भएको थियो?
होइन, म त स्नातक तह उत्तीर्ण गर्नुभन्दा अगाडि नै शिक्षण सेवामा प्रवेश गरेको हुँ।
हजुर।
2045 साल फागुन महिनाको 1 गते मैले यस बालकुमारी प्राथमिक विद्यालय भन्ने थियो, राष्ट्रिय बालकुमारी राप्रावि थियो त्यतिखेर यसको नाम।
हजुर। हजुर।
45 साल फागुन 1 गते नै प्रवेश गरेको हुँ। मैले प्रवीणता प्रमाणपत्र तह मात्रै उत्तीर्ण गरेको थिएँ, स्नातक तह उत्तीर्ण गरेको थिएन र शिक्षाशास्त्र संकायको पनि होइन, मानविकी तथा समाजशास्त्र संकायबाट आइए उत्तीर्ण गरेपछि मैले सुरु गरेको र विद्यालयको शिक्षण सेवामा संलग्न रहँदा रहँदै अध्ययनको क्रमलाई अगाडि बढाएर स्नातकोत्तर तहसम्म उत्तीर्ण गरेको।
अनि शिक्षण पेसा र अध्ययनलाई कसरी समायोजन गरिरहनु भएको थियो? किनकि समय अभाव पनि भयो होला पक्कै पनि, यता शिक्षण सेवामा पनि रहँदा अनि अध्ययन पनि गर्ने क्रममा पक्कै पनि एकैचोटि अध्ययन र चाहिँ शिक्षणका दुवै कार्यलाई समानान्तर तरिकाले अगाडि बढाउन त पक्कै केही कठिन भयो होला।
हजुर, म त्यही भन्दै थिएँ, मैले स्नातक तह चाहिँ म नियमित कलेजमा भर्ना नभइकन प्राइभेट परीक्षार्थीको रूपमा मैले स्नातक तहको परीक्षा दिएको हुँ।
हजुर।
यहीँ वीरेन्द्र क्याम्पसमै परीक्षा केन्द्र राखेर घरमा आफैले स्वाध्ययन गर्ने, एउटा अङ्ग्रेजी विषयको अनिवार्य अङ्ग्रेजी विषय चाहिँ अलिकति जटिल भएको कारणले त्यो अङ्ग्रेजी एउटा विषयको चाहिँ मैले ट्युसन पढेको हुँ हाम्रो हेमराज सरसँग, वीरेन्द्र क्याम्पसका प्राध्यापक हुनुहुन्थ्यो, अहिले त निवृत्त भइसक्नुभयो उहाँ पनि, हेमराज शर्मासँग।
हजुर। हजुर।
अरू विषय यो नेपाली, अर्थशास्त्र, राजनीतिशास्त्र जस्ता विषय चाहिँ म आफैले स्वाध्ययन गरेर म चाहिँ उत्तीर्ण भएको हुँ। र समयको जुन कुरा गर्नुभयो, दिउँसो 10 देखि 4 विद्यालयमा सेवा गरेपछि बिहान बेलुका आफैले स्वाध्ययन गरेर समयलाई चाहिँ अध्ययनको समय व्यवस्थापन गरेको थिएँ।
म अलिकति
त्यसपछि सप्तगण्डकी बहुमुखी क्याम्पसमा एक वर्ष बिएडको कार्यक्रम चाहिँ त्यहाँ सन्ध्याकालीन कार्यक्रम भएको हो, त्यसकारण दिउँसोको शिक्षण सेवाले त्यसले प्रभाव पारेन। दिनभरि विद्यालय पढाइसकेपछि छुट्टी भएपछि गएर साँझ नियमित रूपमा कलेजमा गएकै हो।
र त्यसपछि बालकुमारी कलेजमा स्नातकोत्तर तह पढ्ने बेलामा पनि त्यहाँ पनि सन्ध्याकालीन कक्षा नै लिएको हुँ, त्यसमा पनि नियमित नै जाने गरेको थिएँ। र यो अध्ययन चाहिँ स्नातकोत्तर तहसम्म चाहिँ जाने चाहिँ विचार चाहिँ कहाँबाट कसरी आयो भन्दा, मैले अब स्नातक तह पुरा गरेँ अनि एक वर्ष बिएड पनि गरिसकेपछि अब माध्यमिक तहको नियुक्ति लिइसकेको थिएँ।
हजुर।
अब मलाई पुग्यो अध्ययन गर्न भनेर बसेको थिएँ। तर बिचमा एकताको एउटा चर्चा आयो, अब माध्यमिक तहसम्मको कक्षा लिनको लागि, शिक्षण गर्नको लागि चाहिँ शैक्षिक योग्यता स्नातकोत्तर तहसम्मको हुनुपर्ने भन्ने कुरो आएपछि बल्ल म चाहिँ स्नातकोत्तर तह अध्ययन गर्नको लागि भर्ना भएको हुँ। र धेरै पछि भर्ना भए तापनि शिक्षणकै अनुभवले गर्दाखेरि राम्रै अङ्क ल्याएर उत्तीर्ण हुन सफल पनि भएको हुँ।
अनि यहाँ शिक्षण पेसामा जुन संलग्न हुनुभयो अध्ययनकै क्रममा, यो आफू अध्ययन गर्ने क्रममा चाहिँ एउटा योजना नै हो कि शिक्षक हुनु चाहिँ एउटा संयोग मात्रै थियो? तत्कालीन एकदम शिक्षण सेवामा भर्खरै प्रारम्भ गरेको अवस्थामा चाहिँ संयोग थियो वा एकदम योजना थियो यहाँको त्यस्तो?
यो योजना थिएन सर, यो शिक्षण पेसामा लाग्छु भन्ने मेरो भित्री योजना सुरुमा थिएन। जबकि मेरो परिवारका प्राय सबैजना शिक्षण सेवामा संलग्न अहिले पनि हुनुहुन्छ र विगतमा पनि हुनुहुन्थ्यो। मेरो आदरणीय बुवा, उहाँ पनि पहिला शिक्षण सेवामै हुनुहुन्थ्यो र पछि निजामती सेवामा प्रवेश गर्नुभयो। मेरो कान्छा बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो र उहाँ पनि अहिले अनिवार्य अवकाशपछि निवृत्त जीवन बिताइरहनु भएको छ। मेरो आदरणीय दाई पनि निजामती सेवामा प्रवेश गर्नुभन्दा अगाडि शिक्षकै हुनुहुन्थ्यो र मेरा भाइहरू 3 जना छन् अहिले, तिनैजना शिक्षण सेवामा छन्। मेरो एउटी बहिनी पनि शिक्षण सेवामा छ। हामी परिवारका सबैजना शिक्षण सेवामै। तर सुरुमा मलाई त्यो विचार थिएन। अब बुवाहरूले दाईहरूले अपनाउनु भएको पेसामा चाहिँ अब त्यतातिर नलग्ने, पेसा परिवर्तन गर्ने, ट्र्याक चेन्ज गर्ने भन्ने मुडमा थिएँ म। अब के नगरी यो एसएलसी पास भयो, आइए पढियो, आइए पास गरिसकेपछि लगातार स्नातकको लागि क्याम्पस पढ्ने अनुकूल वातावरण मिलेन। के गर्ने के गर्ने दोमन दोमन भइरहेको अवस्थामा ठ्याक्कै बालकुमारी राष्ट्रिय प्राथमिक पाठशालामा राष्ट्रिय प्राविमा चाहिँ विज्ञापन भएको निजी दरबन्दीमा, सरकारी दरबन्दी नभइकन निजी दरबन्दीमा विज्ञापन भएको मौकामा निवेदन दिइहालेँ।
हजुर।
त्यसपछि छनौट भइहालेँ। म यो शिक्षणमा धेरै समय बिताउन्न, केही समयको लागि मात्रै हो भनेर प्रवेश गरेको थिएँ। तर सुरु गरिसकेपछि त्यहाँबाट बाहिर निस्कन रुचि पनि भएन, अनुकूल पनि भएन, अथवा भनौँ शिक्षण सेवाले नै मलाई धेरै आकर्षित तुल्यायो। म त्यसैमा रमाएँ र ठ्याक्कै 35 वर्ष शिक्षण सेवामा बिताएर अस्तिबाट निवृत्त भएँ।
अब यहाँ शिक्षण पेसामा प्रवेश गर्दाको चरणमा हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरूका विधि तरिका, आजभन्दा 35 वर्ष अगाडिका विधि प्रक्रियाहरू, जुन प्याडागोजिकल जुन सिस्टम थियो र हजुर निवृत्त हुने यो समयको चरणसम्म, अब पछाडि पनि केही चाहिँ नयाँ विधि प्रविधिहरू आउलान्, अहिलेका चाहिँ शिक्षण विधि प्रक्रियाहरू चाहिँ अहिले हामीले अवलम्बन गरेका एउटा प्रशासनिक हिसाबले चाहिँ हामीले अरूलाई प्रेरित गरेका विधि तरिकाहरू र ऊ बेलाको चाहिँ विधि तरिकाहरू चाहिँ सम्झँदा यहाँहरूलाई कस्तो कल्पना आउँछ? हामी कुन चरणमा प्रवेश गरेका रहेछौँ जस्तो लाग्छ?
अब सुरुमा विद्यालयको शिक्षण सेवामा प्रवेश गर्दाखेरि म अनुभव शून्य थिएँ र मैले अघि पनि भने मैले शिक्षा संकाय अध्ययन गरेको होइन, मानविकी हो। त्यसकारण यो शिक्षणका बारेमा म शून्य अवस्थामै थिएँ त्यतिखेर। र मैले नियुक्ति लिने बित्तिकै मलाई रुटिन, जब प्रधानाध्यापकले मलाई समय तालिका दिनुभयो, मलाई अहिले पनि याद छ, कक्षा 1 का दुईवटा वर्गमा क र ख वर्गमा मलाई अङ्ग्रेजी विषय दिनुभएको थियो, 5 मा सामाजिक थियो, त्यसपछि 6-7 तिर नैतिक भन्ने विषय थियो र अनि संस्कृत शिक्षा भन्ने पनि विषय थियो।
म आफूले केही पनि अनुभव नभएको कारणले मैले त्यतिखेरको मेरो तत्कालीन प्रधानाध्यापक ज्ञानबहादुर गुरुङज्यूसँग मैले सोधेँ, सर मलाई त अनुभव छैन, यो कक्षा 1 मा विद्यार्थीलाई अङ्ग्रेजी के पढाउने हो भनेर सोधेको थिएँ। मलाई त्यो याद छ। उहाँले सजिलै जवाफ दिनुभएको थियो, सुरुमा तपाईँले अब यी विद्यार्थीहरूलाई चाहिँ लेटर इन्ट्रोडक्सन गराउनु सर भनेर भन्नुभएको थियो, अक्षर चिनाउनुहोस् भनेर भन्नुभएको थियो। अब पेडागोजी भन्ने पनि थाहा थिएन, करिकुलम भन्ने पनि थाहा थिएन, इभ्यालुएसनका टुल्स एन्ड इक्विपमेन्ट्स भन्ने कुरो पनि केही पनि थाहा थिएन सुरुमा प्रवेश गर्दाखेरि। र मलाई लाग्छ म मात्रै नभइकन त्यतिखेरका थुप्रै शिक्षक साथीहरू यो पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कनका उपकरण र प्रक्रिया आदिका बारेमा खासै जानकार हुनुहुन्थ्यो जस्तो मलाई अहिले पनि लाग्दैन। र तैपनि त्यतिखेरको जुन पढाउने तरिका आफैले योजना बनाएर केही न केही चाहिँ गर्नुपर्छ भनेर लाग्ने उत्प्रेरणा दिने प्रधानाध्यापक लगायत केही गरियो। जब त्यसपछि 52 सालमा यो 1 इयर बिएड, एक वर्ष स्नातक तह शिक्षा संकायको गरेपछि बल्ल त्यहाँ लर्निङ थ्योरीका कुरा आए, चाइल्ड डेभलपमेन्टका कुराहरू जानियो, इभ्यालुएसनका कुरा जानियो। यो 52 साल आएपछि मात्रै, एक वर्ष बिएड पढेपछि मात्रै मलाई यी कुराहरू जानकारी भयो। अब र त्यतिखेरदेखि अहिलेसम्म भनौँ न यो 35 वर्ष पछाडिसम्म आइपुग्दाखेरि त धेरै कुराहरू परिवर्तन भए, धेरै कुराहरू परिवर्तन भए। अब त्यसको वर्णन त सम्भवै छैन। कालो पाटीमा सेतो चक र पुछौरो प्रयोग गरेर सुरु गरिएको अब अहिले त सूचना प्रविधिको प्रयोग सम्ममा आइसक्यो। त्यस्तै विषयवस्तुहरू कन्टेन्टमा पनि धेरै कुराहरू परिवर्तन आइसके। पाठ्यक्रममै 2-3 पटकको परिवर्तित पाठ्यक्रम नै हामीले अनुभव गर्यौँ। धेरै कुराहरू परिवर्तित छन् सर अहिलेसम्म आउँदाखेरि।
अब यहाँले शिक्षणको समय अवधि करिब 35 वर्षको बताइरहनु भएको छ। अब ती अनुभवहरू शिक्षण आफ्नो चाहिँ 35 वर्ष शिक्षण अनुभवको क्रममा शिक्षण गर्दै जाँदा मैले अहिले एज अ टिचरको रूपमा मात्रै कुरा गर्दैछु, प्रशासनिक जिम्मेवारीको कुरा त्यहाँ प्रशासनिक चाहिँ फिलोसफीको कुरा म पछि अर्को चरणमा गर्नेछु। यो शिक्षक भएर काम गरिरहँदाखेरिका चाहिँ एकदमै स्मरणीय आफ्नो जीवनमा कहिल्यै पनि नबिर्सिने केही सुखद पक्षहरू अथवा चाहिँ केही अलि चाहिँ आलोच्य पक्षहरू स्मरण गर्न चाहनुहुन्छ अहिले?
अब शिक्षकका रूपमा अनुभव गरेका केही राम्रा कुराहरू भन्नुपर्दाखेरि जब कक्षा क्रियाकलाप प्रस्तुति गरिसकेपछि विद्यार्थीहरूबाट उनीहरू आफू सन्तुष्ट भएको कुरो प्रतिक्रिया पाइन्थ्यो, त्यतिखेर ज्यादै नै सन्तुष्टिको अनुभूति हुन्थ्यो। त्यसबाहेक परीक्षाको नतिजा आउँदाखेरि आफूले शिक्षण गर्ने विषयमा 100% विद्यार्थीहरू उत्तीर्ण हुनु र विशिष्ट श्रेणीमा उत्तीर्ण हुने विद्यार्थीहरूको सूचीमा उनीहरूको प्राप्ताङ्क हेर्दाखेरि आफूले अध्यापन गरेको नेपाली विषयमा पनि 75 भन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरू धेरै रहँदा अत्यन्तै सुख, अत्यन्तै आनन्द, अत्यन्तै खुसीको अनुभूति हुन्थ्यो भने अलिकति कमजोरी अथवा आलोच्य पक्षको कुरा गर्नु पर्दाखेरि यो नेपाली भाषा विषय शिक्षण गर्दै गर्दा शैक्षणिक व्याकरण र मानक व्याकरणको अभाव हुँदा कहिलेकाहीँ व्याकरणसँग सम्बन्धित समस्या वा जिज्ञासाको यही नै हो भनेर निर्क्योल रूपमा यकिन रूपमा समाधान गर्न नसक्दाखेरि चाहिँ अलिकति दुःख महसुस अथवा अलिकति आलोच्य पक्ष चाहिँ मलाई त्यही नै हो जस्तो लाग्छ।
अब एउटा चाहिँ नेपाली विषयको चाहिँ विद्यार्थी, नेपाली विषयको चाहिँ शिक्षकको हिसाबले अब प्रायः चाहिँ हामी कहाँ के चाहिँ हुन्छ भने पहिला हामीले अध्ययन गर्ने क्रममा अङ्ग्रेजी, गणित, विज्ञान जस्ता चाहिँ विषयहरूलाई चाहिँ अलि यसको स्कोप छ, यो विषय पढ्नुपर्छ भनेर अभिभावकहरूले पनि आफ्ना बच्चाहरूलाई एसईई दिइसकेपछि, त्यो बेलाको चाहिँ एसएलसीमा पास गरिसकेपछि कलेजतिर जाँदा सकेसम्म विज्ञान विषय पढाउने, नभए पनि व्यवस्थापन विषय पढाउने, सकेसम्म आर्ट्सका विषयहरूलाई चाहिँ कम महत्त्व दिने, आर्ट्समा पनि अझै चाहिँ अङ्ग्रेजी, गणित जस्ता विषयहरूलाई महत्त्व दिने, अनि नेपाली विषयलाई चाहिँ अलि नेपाली पो भने जस्तो चाहिँ आशय चाहिँ व्यक्त ऊ बेलामा चाहिँ गरिन्थ्यो। र यद्यपि अहिले पनि यदा कदा केही अभिभावकहरूबाट चाहिँ होइन विषय चाहिँ छनौटको क्रममा चाहिँ नेपाली पो भने जस्तो चाहिँ यदा कदा हामीले पनि सुन्ने, बुझ्ने, अनुभूति गर्ने गरिन्छ। यहाँलाई त्यस्तो लागेन अध्ययनको क्रममा?
त्यही त, यो कुरा चाहिँ अब पहिलादेखि नै हो नै। अब नेपाली विषयलाई एउटा सरल सहज विषयका रूपमा सबैले लिने र विद्यार्थीहरूले पनि यो सजिलो विषय भनेर प्रस्तुत हुने, अभिभावकले पनि त्यही भन्ने र अन्य विषय शिक्षकहरूले पनि त्यही भन्ने, विद्यालयका व्यवस्थापक र विद्यालयका प्रशासकहरूले पनि नेपाली विषय त जसले पढाए पनि भइहाल्छ नि भन्ने सोचाइ धेरै पहिलादेखि नै थियो र अझै पनि छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि मैले चाहिँ के भन्ने गरेको छु पछिल्लो समयमा भने, यो नेपाली विषय जसले जसरी पनि पढाए हुन्छ, पढाउन सक्छ भन्नेहरूलाई एउटा प्रश्न सोधिदिनुहोस् भनेर भन्ने गर्छु क्या मैले सर।
हजुर।
त्यो प्रश्न के हो भने, नेपाली वर्णमालामा व्यञ्जन वर्णमा त्यो क सबैभन्दा अगाडि किन आएको होला? क पछि ख अनि ग, यो क चाहिँ किन अगाडि आएको भनेर सोधौँ न एकचोटि, जसले पढाए पनि हुन्छ भन्नेहरूलाई
हजुर।
है, जसले पढाए पनि हुन्छ भन्नेहरूलाई यो क सबभन्दा अगाडि आउनुको कारण के हो भनेर सोधौँ भन्ने गर्छु। र यो पछिल्लो समयमा आएर भन्दा पनि बिच मैले पढाउन सुरु गरेको समयभन्दा बिचमा चाहिँ आएर अलिकति सुरुमा त थियो यो, जब एसएलसी परीक्षा भनौँ त्यतिखेर, अब एसएलसी टेस्ट, एसएलसी परीक्षा हुँदाखेरि अरू विषयको ट्युसन कोचिङ पढाए जस्तै नेपाली विषयको पनि पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने मान्यता त्यतिखेर थियो। पछि आएर चाहिँ यो अलिकति कम भएको हो, एउटा पक्ष त्यो। र त्यो सँगसँगै अर्को पक्ष के हो भनेदेखि यो अरू विषय जस्तै अब विज्ञान, अङ्ग्रेजी, गणित जस्ता विषयको सापेक्षमा हेर्दाखेरि थोरै मेहनत गर्यो विद्यार्थीले भने त्यति धेरै समय त्यति धेरै श्रम खर्च गर्नु विषय चाहिँ फेरि आफैमा होइन विद्यालयसम्मको तहमा। अब भाषा वैज्ञानिक रूपमा अध्ययन गर्ने र साहित्यको समालोचनाको हिसाबमा जाने हो भनेदेखि त्यतातिर फेरि गहिरिएर जानुपर्ने ठाउँ छँदैछ। विद्यालय तहसम्मको अध्ययनको लागि चाहिँ धेरै नै अभ्यास गर्नुपर्ने, धेरै नै समय दिनुपर्ने विषय चाहिँ अरू सरह चाहिँ होइन कि भनेर म आफू पनि भन्ने गर्छु। यद्यपि यो पनि एउटा उति नै पूर्णाङ्कको विषय हो, अरू विषय जत्तिकै महत्त्व यसको पनि छ भन्ने कुरा चाहिँ सबैजनाले चाहिँ लिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मैले यो सन्दर्भ किन उठाएको हुँ भने यो अध्ययनको क्रममा मात्रै होइन, शिक्षण सेवामा प्रवेश गर्दाखेरि पनि विषयको चाहिँ विषयगत विशेष भूमिका रहन्छ र त्यसमा पनि अङ्ग्रेजी, गणित, विज्ञानका विषयका शिक्षकहरू चाहिँ सेवा प्रवेशमा चाहिँ सहज हुन्छ, प्रतिस्पर्धा कम हुन्छ भन्ने जस्तो चाहिँ भाष्य अहिले पनि देखिन्छ। मैले यो सन्दर्भमा यो कुरा उठाएको
अलिक कुरो बुझिनँ सर, यो सेवा प्रवेश गर्न सहज र असहजको कुरा गर्नुभयो
हो। जस्तै प्रायः जसो चाहिँ अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू चाहिँ अध्ययन गर्दाखेरि चाहिँ शिक्षण सेवामा प्रवेश गर्दाखेरि चाहिँ यसमा प्रतिस्पर्धा अलिक कम हुन्छ, जनशक्ति कम हुन्छन्। नेपाली जस्ता अरू चाहिँ भाषा विषयहरूमा चाहिँ अलिकति चाहिँ यसमा चाहिँ प्रतिस्पर्धा, यसको जनशक्ति बढी हुन्छन् र सेवा प्रवेशमा असहज हुन्छ, त्यस कारण चाहिँ अलिक कठिनै विषय पढ्नुपर्छ भन्ने भाष्य को सन्दर्भमा चाहिँ यहाँको चाहिँ भनाइ के छ?
यो त यस्तो हो सर, अब पछिल्लो समयमा आएर यो नेपाली विषयमा प्रतिस्पर्धीहरू धेरै हुनुको कारण चाहिँ के जस्तो लाग्छ मलाई भने, अधिकांश विद्यार्थीहरूको रोजाइमा पहिला यो शिक्षा विषयभन्दा बाहेक अरू प्राविधिक विषय आदि इत्यादि होलान्। त्यसपछि शिक्षाशास्त्र संकाय नै पढ्ने विद्यार्थीहरूले चाहिँ अधिकांश धेरै विद्यार्थीहरूले चाहिँ नेपाली मेजर नेपाली भन्ने विषय रोज्ने विद्यार्थीहरू धेरै हुन्छ। त्यही भएर पनि नेपाली विषयमा प्रतिस्पर्धीहरू धेरै भएको हुन सक्छ। अब सेवा प्रवेश गर्नको लागि त जसरी अरू विषयको प्रक्रिया छ, नेपाली विषयको पनि उही नै हो। त्यसकारण र सरल र जटिलको मात्रा त बराबरै हो भनेर भन्छु म त।
हो, अनि प्रायः जसो चाहिँ भाष्य त्यस्तो चाहिँ देखिन्छ आम चाहिँ सेवा प्रवेश गर्न चाहनेहरूको निमित्त। अहिले चाहिँ मैले अब अर्को एउटा सन्दर्भ चाहिँ के जोडेँ भने यहाँ शिक्षक रहँदा अब अहिले चाहिँ पछिल्लो पटक चाहिँ अहिले सेवाबाट निवृत्त हुँदा प्रधान अध्यापकको जिम्मेवारीबाट समेत चाहिँ निवृत्त हुनुभएको छ। यो प्रधान अध्यापकको चाहिँ जिम्मेवारी प्राप्त गर्ने चाहिँ एउटा पृष्ठभूमि कसरी चाहिँ सृजना भयो, त्यसको बारेमा थोरै कुरा हाम्रा चाहिँ दर्शक श्रोता महानुभावहरूलाई।
हस्, धन्यवाद। अब यो विद्यालयमा प्रधानाध्यापकको पद लिने पृष्ठभूमि कसरी सुरु भयो भन्ने सन्दर्भमा मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म 45 साल फागुन 1 गते म निजी दरबन्दीमा प्रावि तहको शिक्षकको रूपमा प्रवेश गरेँ र अर्को वर्ष ठ्याक्कै 46 साल आउने बित्तिकै मलाई त्यहाँ सहायक प्रधानाध्यापकको जिम्मेवारी दिइयो।
हजुर।
45बाट प्रवेश गरेँ 46मै। त्यसपछि 46मै सहायक प्रहको जिम्मेवारी लिइसकेपछि फेरि केही समयपछि चाहिँ सहायक प्रह सबै हटाइयो, म पनि हटेँ। र पछिबाट फेरि विद्यालयमा सहायक प्रह चाहिँ म धेरै लामो समयसम्म सहायक प्रहको रूपमा रहेँ र सहायक प्रहको रूपमा विद्यालयका प्रधानाध्यापकलाई आफूले जानेको ज्ञान, बुद्धि, विवेक, सिप सबै प्रयोग गरेर धेरै नै सहयोग पुर्याएँ। मलाई अहिले पनि याद छ, फ्ल्यास रिपोर्ट भन्ने भर्नु पर्थ्यो पहिला, सरलाई पनि याद होला, जेठमा एकपटक, चैतमा एकपटक।
हो।
त्यो कागजमा भरिने फ्ल्यास रिपोर्ट हरेक वर्षमा मैले भर्थेँ।
इमिस आउनुभन्दा अगाडि चाहिँ, इमिस आउनुभन्दा अगाडि फ्ल्यास रिपोर्टै थियो।
त्यसपछि इमिस आउनुभन्दा अगाडि, त्यसपछि इमिस आइसकेपछि इमिसको काममा पनि म आफै लाग्थेँ।
हो।
गत वर्षसम्म पनि इमिस अपडेट गर्ने म आफैले गरेका हुँ। त्यस्तै अब विद्यालयको रुटिन बनाउने काम, समय तालिका बनाउने काम सहायक हेडसर हुँदाखेरिदेखि नै धेरै वर्ष अगाडिदेखि मैले गरेँ। र विद्यालयमा सञ्चालन गरिने परीक्षा वा बाह्य एसएलसी र अरू परीक्षाहरूमा पनि मैले प्रधानाध्यापकलाई पूर्ण रूपमा सघाउँथेँ। र विद्यालय व्यवस्थापन सञ्चालक समिति र व्यवस्थापन समितिको बैठकमा समेत मलाई सहायक प्रहको रूपमा त्यतिखेरका व्यवस्थापकहरूले उपस्थित गराउनुहुन्थ्यो र मेरो विचार, मेरो राय पनि उहाँहरूले लिनुहुन्थ्यो। त्यही क्रममा थिएँ। त्यही क्रममा नै अब तत्कालीन प्रधानाध्यापक लक्ष्मीचरण श्रेष्ठ सेवानिवृत्त हुनुभएपछि अब वरिष्ठको हिसाबमा स्वतः मैले पाउनु पर्ने थियो, तर केही समय लगभग एक वर्ष चाहिँ त्यहाँ मलाई नियुक्ति प्रहको नियुक्ति दिइएन। त्यसपछि 11 महिना 12 महिनापछि 70 साल फागुनबाट चाहिँ मैले प्रधानाध्यापकको जिम्मेवारी लिएको। यो पृष्ठभूमि चाहिँ यो सहायक प्रह हुँदै धेरै वर्ष सेवा गरेपछि नै मैले प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरेको हुँ।
अब प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दाको दिनको कुरा गरेँ मैले, जुन दिन यहाँले चितवन जिल्लामा धेरै अगाडिदेखि नै एउटा चाहिँ ख्याति कमाइसकेको बालकुमारी कन्या माध्यमिक विद्यालय को चाहिँ यो चितवन जिल्लाको चाहिँ एउटा नाम चलेको विद्यालयको चाहिँ प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्दाको दिनमा यहाँका चाहिँ जुन जुन खालका परिकल्पनाहरू, विद्यालय निर्माण गर्ने, विद्यालयको स्तर उन्नति गर्ने, विद्यालयलाई चाहिँ शैक्षिक दृष्टिकोणबाट एकदम समृद्ध बनाउने, भौतिक रूपमा, शैक्षिक रूपमा, व्यवस्थापकीय रूपमा समृद्ध बनाउने जुन खालको चाहिँ करिब परिकल्पना गर्नु पक्कै पनि आयो होला मनमा, एउटा चाहिँ मानसिक रूपमा चाहिँ एउटा चाहिँ योजना पनि बन्यो होला। त्यो दिनको जिम्मेवारी प्राप्त गर्दाको दिनको परिकल्पना कस्तो थियो यहाँको? मैले त्यो दिनको मात्रै कुरा गरेँ।
मैले अब 70 साल फागुन महिनाको 22 गते यो मैले त्यतिखेर भन्छु अनायासै प्रस्ताव आयो, अब विद्यालय चाहिँ यो निमित्त प्रधानाध्यापकको जिम्मेवारी चाहिँ तपाईँले लिनुपर्छ भन्ने प्रस्ताव व्यवस्थापन समितिबाट आयो। र त्यतिखेर अनायास भन्ने शब्द प्रयोग गरेको छु मैले।
हजुर।
आइसकेपछि मैले स्वीकार गरेँ र त्यतिखेरको योजना विद्यालय त्यतिखेर अलिकति समस्याग्रस्त अवस्थामा थियो। समस्या के अर्थमा भने आर्थिक समस्या थियो। निजी दरबन्दीका शिक्षक कर्मचारीहरूलाई तलब पाउन गाह्रो गाह्रो परिसकेको अवस्था थियो।
हजुर।
त्यो अवस्था कसरी भयो, कारण के थियो भने विद्यालयको नियमित आम्दानीको स्रोत चाहिँ सीमित भयो, शिक्षक कर्मचारीहरूको तलब चाहिँ वृद्धि हुँदै गयो। त्यसकारण मैले सुरुमा त्यो निमित्त प्रधानाध्यापकको जिम्मेवारी लिँदै गर्दाखेरि मैले पहिलो कुरो भनेको थिएँ, पहिलो समस्या यो निजी दरबन्दीका शिक्षक तथा कर्मचारीहरूलाई नियमित रूपमा तलब खुवाउनु पर्ने समस्याको समाधान गर्छु भन्ने मेरो पहिलो अठोट थियो। मासिक रूपमा सरकारी दरबन्दीका शिक्षकहरू सँगसँगै उहाँहरूलाई पनि तलब उपलब्ध गराउनु पर्छ भन्ने पहिलो योजना थियो। त्यसपछि विद्यालयका केही अधुरा भवन, कक्षा कोठाहरू भवन नै अधुरो अवस्थामा थियो, निर्माण कार्य सम्पन्न भइसकेको थिएन। त्यो निर्माण कार्य सम्पन्न गर्छु भन्ने अर्को योजना थियो। त्यसपछि विद्यालयको शैक्षिक गुणस्तर र विद्यार्थी सङ्ख्यालाई घट्न नदिने, कम्तीमा पनि कायम राख्छु भन्ने मेरो सुरुको योजना थियो। अब ती सबै योजनाहरू चाहिँ अब अहिले छोड्दै गर्दाखेरि यो तलब खुवाउने समस्याबाट चाहिँ हामी 74 सालतिर, 70मा जिम्मा लिएको, लगभग 73-74 सालतिरदेखि चाहिँ यो समस्या समाधान भयो। भौतिक रूपमा पनि हामी पूर्णतया सक्षम भयौँ, तर शैक्षिक गुणस्तर र विद्यार्थी सङ्ख्या घट्ने क्रमलाई चाहिँ रोक्न सकिएन। त्यसका विभिन्न कारणहरू छन् होलान्, त्यो एउटामा चाहिँ अलिकति कमजोरी रह्यो भन्ने लाग्छ। त्यो बाहेक त्यतिखेर मैले गरेको योजना 3वटा योजनाहरूमध्ये 2वटा योजनामा पूर्ण रूपमा म सफल भएको मान्छु आफूलाई, र एउटा यो गुणस्तर र विद्यार्थी सङ्ख्याको चाहिँ अन्तिम अन्तिम अवस्था 74, 75, इभन 76 सालसम्म पनि राम्रै अवस्थामा थियौँ हामी। 74, 75 सालको अब एउटा मानक त एसईको रिजल्ट नै हो सर, शैक्षिक गुणस्तरलाई मापन गर्ने बाह्य परीक्षालाई नै लिने गरिएको छ। अब चितवन जिल्लाभरि नै लगभग 7औं 8औं स्थानसम्ममा रहिरहेको अवस्थामा पछिल्लो अवस्थामा आएर चाहिँ नतिजा खस्कने क्रम जारी रह्यो, त्यो एउटा चाहिँ पुरा गर्न सकिएन।
आदरणीय दर्शक महानुभावहरू, हामी अहिले कुरा गर्दैछौँ हेरम्ब कुमार असीम बालकुमारी कन्या माध्यमिक विद्यालयका भर्खरै निवृत्त हुनुभएका आदरणीय व्यक्तित्व। अहिले हामी बिचमा छोटो ब्रेक लिन्छौँ, त्यसपछि पुनः जोडिन्छौँ। यहाँहरूले सुन्दै र हेर्दै रहनु भएको छ आदरणीय भर्खरै निवृत्त हुनुभएको बालकुमारी कन्या माध्यमिक विद्यालयबाट भर्खरै निवृत्त हुनुभएको हाम्रा अग्रज व्यक्तित्व, प्रेरणा आम चितवनवासी शिक्षकहरूका लागि प्रेरणाका स्रोत हेरम्ब कुमार असीम को साथमा छु म र यहाँहरूलाई पुनः यो जानकारी गराउँदै आदरणीय हेरम्ब सर, पुनः दोस्रो चरणको बसाइमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले के सन्दर्भ जोडिरहेको थिएँ भने अघि यहाँ शिक्षक हुनुभयो लामो समयसम्म, अनि करिब एक दशक, लगभग एक दशक 6 वर्ष 7 वर्षसम्म चाहिँ प्रधानाध्यापकको जिम्मेवारी लिनुभयो। यो शिक्षक हुनु र शिक्षकको जिम्मेवारीमा रहनु र प्रधानाध्यापकको जिम्मेवारीमा रहनुको चाहिँ खास मूलभूत चाहिँ भिन्नता, भूमिकामा चाहिँ भिन्नता के के भेटाउनु भयो यहाँले?
म लगभग 10 वर्ष जति प्रधानाध्यापकको जिम्मेवारीमा रहेँ।
हजुर।
र अघि पनि भने धेरै वर्ष म सहायक प्रधानाध्यापकको रूपमा पनि रहेँ। अब शिक्षक र प्रधानाध्यापकको मूलभूत भिन्नता त अब शिक्षा नियमावलीले नै दिएको काम, कर्तव्य र अधिकारकै आधारमा पनि त्यो प्रष्ट भिन्नताहरू छन्। विद्यालयको सम्पूर्ण शैक्षणिक प्रशासनिक कार्य जिम्मेवारी त प्रधानाध्यापकको काँधमा छ नै। अब शिक्षक मात्रै रहँदाखेरि केवल आफ्नो विषय शिक्षणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र सहकर्मी साथीहरूसँग विषयगत रूपमा वा अन्तर्विषयक रूपमा प्रभावकारी शिक्षण कसरी गर्न सकिन्छ भन्ने कुराको ध्यानमा मात्रै शिक्षकहरू लाग्न पाइयो। अब प्रधानाध्यापक भइसकेपछि प्रधानाध्यापक फेरि विषय शिक्षक पनि हो।
हजुर।
प्रशासनिक कामकाजको साथसाथै आफैले शिक्षण गर्नुपर्ने विषय पनि छँदैछ। त्यस कारणले गर्दाखेरि कहिले यदा कदा प्रशासनिक कार्य बोझले गर्दाखेरि शिक्षणतर्फ समय दिन नसक्ने अवस्था पनि हुँदो रहेछ भयो। म आफैको उदाहरण दिनु पर्दाखेरि मैले अब प्रधानाध्यापक भइरहँदाखेरि पनि आफूले पिरियड चाहिँ मैले राखेको थिएँ, मैले कक्षा लिन्थेँ। अन्तिम अवस्थामा पनि एउटा पिरियड मैले 10 कक्षालाई पढाएकै हो। र यो दुईटा त एकदम प्रष्ट रूपमा भिन्न छन्। अझ विशेष गरी विद्यालयमा भौतिक निर्माणका कार्यहरू चलिरहेको समस्यामा त झन् उतैपट्टि धेरै समय दिनुपर्ने, धेरै व्यस्त रहनुपर्ने भएको कारणले गर्दाखेरि यो दुईटै एउटा विषय शिक्षक र प्रधानाध्यापक सँगसँगै हुँदाखेरि अलिकति समय व्यवस्थापनमा, शिक्षणका लागि समय व्यवस्थापनमा चाहिँ ध्यान प्रधानाध्यापकले दिनै पर्ने अवस्था हुने रहेछ भन्ने कुराको चाहिँ मलाई अनुभव छ। र म सबै प्रधानाध्यापकहरूलाई पनि विषय शिक्षणलाई चाहिँ नछोड्नु हुन, जति सकिन्छ एक पिरियड दुई पिरियड जति छ त्यो पढाउने शिक्षक प्रधानाध्यापकले पनि कक्षा लिनै पर्छ।
हजुर। हजुर।
त्यसो गरियो भनेदेखि आफू पनि आफ्नो विषयवस्तुमा अध्यापक भइरहन्छ। तर यो प्रशासनिक काम सँगसँगै विद्यालय शिक्षण विषय शिक्षणलाई पनि समय व्यवस्थापन गर्न चाहिँ प्रधानाध्यापकले ध्यान दिनु जरुरी छ।
अनि मैले पनि कहिलेकाहीँ म आफू पनि केही समय चाहिँ प्रधानाध्यापकको जिम्मेवारीमा रहेँ। धेरै प्रधानाध्यापक साथीहरूसँग पनि चाहिँ यो विद्यालयको प्रशासनिक कार्य प्रकृतिको बारेमा चाहिँ यदाकदा कुराकानी हुने गर्छ, अनुभवहरू चाहिँ सेयरिङ गर्छु मैले। आजभन्दा एक डेढ दशक अगाडिको चाहिँ एउटा माध्यमिक तहको प्रधानाध्यापकको चाहिँ जिम्मेवारीमा रहँदाखेरिको चाहिँ कार्य प्रकृति र यो पछिल्लो चरणमा चाहिँ आएर चाहिँ प्रधानाध्यापकको कार्य प्रकृति हेर्दा अहिले चाहिँ मौजुदा प्रधानाध्यापकहरूबाट यो प्रधानाध्यापकको जिम्मेवारी विभिन्न प्रशासनिक काम गर्दा थोरै थोरै विगत समयमा भन्दा यो वर्तमान समयमा अलिक बोझिलो भइरहेको भन्ने चाहिँ अनुभूति व्यक्त गर्नुहुन्छ आदरणीय प्रधानाध्यापक साथीहरूले। साँच्चै त्यस्तै हो?
अब यो बोझिलो भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने
मैले अलिकति सन्दर्भ फेरि जोडेँ।
मेरो आफ्नो अनुभवमा
एक डेढ दशक अगाडि कामको प्रकृतिको आधारमा काम गर्ने चाहिँ विधि प्रक्रिया तरिकाहरूमा र जस्तै चाहिँ अन्य चाहिँ जस्तै अब निर्माणका कामहरूदेखि लिएर रकम निकासाका कामहरूदेखि लिएर अनि स्टाफहरूलाई संयोजन गर्ने कामदेखि लिएर अन्य प्रशासनिक चाहिँ निकायहरूसँग संयोजन गर्ने कामदेखि लिएर यी कामहरूमा चाहिँ एक डेढ दशक अगाडिको चाहिँ प्रधानाध्यापकको अनुभूति र अहिलेका प्रधानाध्यापक साथीहरूको अनुभूति हेर्दा थोरै चाहिँ यो चाहिँ प्रधानाध्यापकको जिम्मेवारीमा थोरै चाहिँ कार्य प्रक्रियामा चाहिँ बिस्तारै जटिलता थपिँदै आएको हो भन्ने चाहिँ अनुभूति गर्नुहुन्छ।
हजुर,
साँच्चै त्यस्तै हो? मैले त्यो सन्दर्भमा जोड्न खोजेँ।
अब यो एक दशक अगाडि र पछाडिको अनुभवहरूको कुरा गर्नु पर्दा साबिक जिल्ला शिक्षा कार्यालयको मातहतमा रहेको अवस्था र अहिले स्थानीय तहको मातहतमा रहनुपर्ने अवस्थामा अलिकति केही फरकपन आएको हो भन्ने कुरो प्राय सबै हेडसरहरूको, प्राय सबै प्रधानाध्यापकहरूको यो अनुभव छ।
हजुर।
सम्भवतः तपाईँसँग पनि यो अनुभव छ, तपाईँले पनि प्रधानाध्यापकको, तपाईँ पनि प्रधानाध्यापकको भूमिकामा हुनुहुन्थ्यो।
हजुर।
अब स्थानीय तहमा यो माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहसम्म आउँदै गर्दा अथवा सरल रूपमा भन्नुपर्दाखेरि जिल्ला शिक्षा कार्यालयबाट हुने सबै किसिमका कामहरू स्थानीय तहमा आइसकेपछि त्यो दुईटाको बीचमा तुलना गर्दा अहिले स्थानीय तहसँग काम गर्नुभन्दा पहिले जिल्ला शिक्षा कार्यालयसँग काम गर्दा धेरै सरल थियो भन्ने अनुभव प्रधानाध्यापक साथीहरूको छ। र यसका केही कारणहरू पनि छन् जुन तपाईँलाई पनि थाहा छ। जस्तै यो स्थानीय तहमा शिक्षाको अधिकार आइसकेपछि पहिलो कुरो त हाम्रै स्थानीय तहको कुरा गरौँ, अन्त नगइकन हाम्रै स्थानीय तहमा शिक्षा हेर्ने कर्मचारी साथीहरूको कर्मचारीको सङ्ख्या अत्यन्तै न्यून थियो, नम्बर 1।
हजुर।
नम्बर 2, त्यसपछि प्राविधिक त छँदै थिएनन्, जबकि त्यतिखेरको साबिक जिल्ला शिक्षा कार्यालयमा त इन्जिनियरहरू, ओभरसियरहरू सबै त्यहीँ थिए। त्यस कारणले गर्दाखेरि अलिकति काममा चाहिँ धेरै समय लाग्ने, जटिलता भएको हो भन्ने महसुस भएको हो। अनि साबिक जिल्ला शिक्षा कार्यालयमा लेखा हेर्ने अधिकृत त्यहीँ हुनुहुन्थ्यो, लेखा फाँट त्यहीँ थियो, लेखाको कुरो त्यहीँबाट हुन्थ्यो।
हजुर।
अब यता स्थानीय तहमा आइसकेपछि शैक्षिक प्रशासन महाशाखामा छुट्टै लेखा भएन, लेखा फेरि उता महानगरतिर गयो। त्यस कारणले गर्दाखेरि पनि अलिकति जटिलता थपिएको हो। र 8-10 वर्ष अगाडि र अहिलेको कुरा आउँदाखेरि अब विद्यालयमा राज्यको तर्फबाट आउने कार्यक्रमहरू पनि थपिए, जस्तै दिवा खाजाका कुरा आयो, सेनिटरी प्याडका कुराहरू आए। अब यो पुरै सरकारी नियम, यो खरिद ऐन, सार्वजनिक खरिद ऐन, आर्थिक ऐन नियम सबै प्रयोग गरेर चाहिँ काम गर्नु पर्दाखेरि कार्यक्रमहरूको सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि पहिलेको तुलनामा अलिकति चाहिँ जटिल, अलिकति गाह्रो, अलिकति अप्ठ्यारो चाहिँ महसुस सबै प्रधानाध्यापकहरूले गर्नुभएको हो, गरिएकै हो। तर हाम्रो महानगरको कुरा गर्दाखेरि अब मैले ठ्याक्कै महानगरको प्रशंसा मात्रै गर्न खोजेको होइन कि प्रारम्भिक दिनहरूको तुलनामा आउँदाखेरि अहिले हिजो आज चाहिँ त्यहाँ पनि प्रशासनिक यो कार्यहरू गर्दा आर्थिक कार्य गर्नको लागि धेरै नै सहज, धेरै नै सरल चाहिँ अहिले भइसकेको थियो, भइसकेको छ। मैले अघि नै भने सुरुमा शैक्षिक प्रशासन महाशाखामा कर्मचारी सङ्ख्या नै पर्याप्त थिएन, थोरै एक दुईजना, दुई तिनजनाले मात्रै महाशाखा सञ्चालन गर्नुपर्ने अवस्था थियो भने अहिले धेरै नै कर्मचारीहरू पनि थपिएको अवस्था भएको कारणले गर्दाखेरि यहाँ पनि काम गर्नको लागि सरल भएको छ, सहज भएको छ। र कार्यक्रमका सङ्ख्या अथवा कार्यक्रमको स्वरूपमा पनि थप भएको कारणले गर्दाखेरि पनि काम गर्नको लागि पहिलाको भन्दाखेरि अलिकति गाह्रो भएको हो कि भन्ने महसुस चाहिँ भएको हो। अब सिधै जिल्ला शिक्षा कार्यालय गए हुन्थ्यो, अब अहिले वडा कार्यालयमा जानुपर्ने, वडा कार्यालयबाट महानगर आउनुपर्ने, अनि कागजपत्र पुगेन फेरि फाइल फर्काएर लानुपर्ने, अनि कहिलेकाहीँ दिएका बुझाएका फाइलहरू पनि सुरक्षित नरहने जस्ता समस्याहरू चाहिँ भएकै हुन्।
ओहो, हो। अनि यो सन्दर्भमा अलिकति चाहिँ यो कार्य प्रक्रियालाई चाहिँ अलिक जटिल कार्य प्रक्रियालाई चाहिँ सरल बनाउन सम्बन्धित सरोकारवालालाई यहाँको केही सुझाव छ?
अब यो सम्बन्धित सरोकारवालाहरूलाई सुझाव भन्नुभन्दा अगाडि
हजुर।
ठ्याक्कै सुझावै अगाडि सुझावै भनौँ। पहिलो कुरो त यो कार्यक्रम कार्यान्वयन पुस्तिकाको बारेमा प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई यथासमयमा प्रबोधीकरणलाई लाग्छ
हजुर।
है। जस्तै अहिले सामान्य शब्दकोले मात्रै फरकले गर्दाखेरि पनि काम गर्न अप्ठ्यारो भएको सुनिएको छ, देखिएको छ। बजेटमै चालु र पुँजीगत भन्ने शब्दलाई नबुझ्दाखेरि पनि केही विद्यालयका प्रबन्धकले दुःख पाइरहनु भएको छ। चालु भनेपछि त्यस अन्तर्गत गर्न पाइने के के हो, पुँजीगत भनेपछि गर्न पाइने के के हो भन्ने कुराको बारेमा त महानगरले पहिला चाहिँ यसको बारेमा प्रबोधीकरण गरिदिनु जरुरी छ जस्तो लाग्छ मलाई। त्यसबाहेक अरू चाहिँ कार्यक्रम कार्यान्वयन पुस्तिका बनाएर त्यसको बारेमा अभिमुखीकरण गरियो भनेदेखि यो रहेका जटिलताहरूको बारेमा धेरैजना चाहिँ जानकार हुनुभयो समयमा भनेदेखि चाहिँ यो जटिलता चाहिँ न्यून हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब मैले अर्को एउटा सन्दर्भ जोडेँ। अब यहाँ चितवन जिल्लामा भर्खरै मात्र करिब 1-1.5 वर्ष पनि भएको छैन, प्रथम श्रेणीमा पदोन्नति भएर अहिले प्रथम श्रेणीबाट चाहिँ निवृत्त हुनु, माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको रूपमा प्रधानाध्यापकबाट चाहिँ जिम्मेवारीबाट पनि समेत निवृत्त हुनुभएको छ। अब धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो।
हजुर
अब करिब 60 वर्षको चाहिँ 59-60 वर्षको यो उमेरमा लिखित रूपमा धेरै प्रतिस्पर्धीहरूको बिचमा एउटा उत्कृष्टता चाहिँ यहाँले चाहिँ प्रदर्शन गर्नुभयो चाहिँ शिक्षण सेवामा चाहिँ एउटा हामी सबैको लागि एउटा गौरवको कुरा छ।
हजुर
यो चाहिँ यो प्रथम श्रेणी भनेको चितवन जिल्लामा जम्मा 6 जना, 5-6 जना मात्रै चाहिँ आदरणीय शिक्षक साथीहरू हुनुहुन्छ, त्यो चाहिँ चरणमा पुगेर निवृत्त हुनुभएको छ।
हजुर।
यो उमेरमा यो अध्ययनको चाहिँ यहाँको चाहिँ अध्ययनशीलतालाई अथवा अध्ययन गर्ने प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्नुभएको छ र चाहिँ आगामी दिनहरूमा चाहिँ त्यो प्रतिस्पर्धामा चाहिँ सहभागी हुन चाहने आम शिक्षकहरूलाई चाहिँ यहाँको चाहिँ यो अनुभवले के भन्छ, के सन्देश दिनुहुन्छ?
यसमा चाहिँ म 2060मा तृतीय श्रेणीमा नियुक्ति लिएँ।
हजुर,
अनि 69मा द्वितीय श्रेणीकोमा पनि म लिखित परीक्षामा उत्तीर्ण भएरै म द्वितीय श्रेणीमा पदोन्नति भयो मेरो र अहिले 79मा आएर प्रथम।
हुन्छ सर।
अब म यो मेरो बढुवाको कुरो मैले जोड्दै थिएँ। 60 सालमा स्थायी नियुक्ति भएपछि 69 सालमा माध्यमिक तह द्वितीय श्रेणीको खुल्ला बढुवाबाट आन्तरिकमा चाहिँ खुल्ला प्रतिस्पर्धामा लिखित तथा अन्तर्वार्तामा सफल भएर म द्वितीय श्रेणीमा प्रवेश गरेँ। प्रतिस्पर्धा राम्रै भएको थियो। त्यसपछि ठ्याक्क त्यसको 10 वर्षपछि 79 सालमा जम्मा एउटा मात्रै पदको लागि विज्ञापन भएको थियो र हामी पुरानै प्रतिस्पर्धीहरू थियौँ। त्यसमा पनि लिखित परीक्षा र अन्तर्वार्तामा सफल भएर मैले प्रथम श्रेणीको नियुक्ति पाएँ, जागिरी जीवनको लगभग लगभग अन्तिम अन्तिम वर्षतिर आएर। र यो सफलतासँगै म सहकर्मी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि शिक्षक अध्ययनशील हुनैपर्छ। र मलाई प्रश्न गर्नुहुन्छ साथीहरूले, गर्नुहुन्थ्यो कतिखेर पढ्छौ भन्दाखेरि मैले दिने गरेको जवाब, जतिखेर फुर्सद हुन्छ म त्यतिखेर पढ्छु, फुर्सद भएपछि पढिहाल्नु। र मैले सहकर्मी साथीहरूलाई भन्ने गर्थेँ, पढ्ने कुरो केही पनि छैन भनेदेखि पाठ्यक्रम पढ्नुहोस्, आफूले अध्यापन गर्ने तहको पाठ्यक्रम पढ्नुहोस्, शिक्षक निर्देशिका पढ्नुहोस्, पाठ्यपुस्तकै पढ्नुहोस्, पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। अब अहिले सूचना प्रविधिको यति धेरै विकासको कारणले गर्दाखेरि पाठ्य सामग्री विद्युतीय उपकरणमा पर्याप्त पाइन्छ। त्यसकारण यो अध्ययन गर्ने अथवा पठनशीलताको विकास चाहिँ सबैमा हुनैपर्छ। थुप्रै परिवर्तन भइसक्यो। हामीले जुन औपचारिक सर्टिफिकेट हासिल गर्नको लागि कुनै समयमा कलेज पढियो, अनि कलेज पढेर सर्टिफिकेट लिइसकेपछि हाम्रो बानी अब पढाइलाई बन्द गर्ने, अब पुग्यो भन्ने छ, त्यसो गर्न हुँदैन। अध्ययन त गरिराख्नुपर्छ, जति पनि नयाँ कुराहरू आउँछन् त्यसलाई निरन्तर रूपमा अध्ययन गरिरहनुपर्छ। साँच्चै के भन्नु, पाठै पनि त परिवर्तन, आफूले पढाउने विषयको पाठ पनि त परिवर्तन हुन्छ, त्यही पनि त एकचोटि त राम्रोसँग पढ्नु पर्यो, पाठै पनि पढ्नु पर्यो।
र विशेष गरी शिक्षासँग सम्बन्धित, शिक्षण विधिसँग सम्बन्धित, मूल्याङ्कन प्रक्रियासँग सम्बन्धित, मूल्याङ्कन उपकरणसँग सम्बन्धित, शैक्षिक सामग्रीसँग सम्बन्धित, विद्यार्थीका रुचि चाहना आवश्यकतासँग सम्बन्धित।
अहिले निवृत्त भइसकेपछि यहाँको शिक्षण सेवाको चाहिँ त्यो अवधि, त्यो काल, प्रधानाध्यापक हुँदाखेरिको चाहिँ त्यो जिम्मेवारीमा रहँदाखेरिको चाहिँ त्यो समय अवधिको आत्ममूल्याङ्कन कसरी गर्नुभएको छ?
अब सेवानिवृत्त भइसकेपछि आफ्नो सेवाकालको मूल्याङ्कन गर्दाखेरि म सन्तुष्ट छु। यद्यपि आफूले सोचेको सम्पूर्ण योजनाहरूमा 100% सफलता पाइएन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर त्यो सफलता प्राप्त नहुनुमा म मात्रै त्यसको कारक होइन, अरू पनि कारणहरू छन्।
हजुर।
तथापि समग्रमा आफ्नो सेवा अवधिको मूल्याङ्कन गर्नु पर्दाखेरि म आफूले सफलै भएको महसुस गरेको छु। एउटा प्रधानाध्यापकको हैसियतले विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूको मन जितेर उहाँहरूको मन मस्तिष्कमा बस्न सफल भए जस्तै लाग्छ। सबैलाई समन्वय गर्न सफल भएकै जस्तो लाग्छ। सबैबाट मैले सहयोग प्राप्त गरेकै थिएँ, सबैबाट चाहिँ सद्भाव प्राप्त गरेकै थिएँ। त्यस अर्थमा म आफूले आफ्नो कार्यकाललाई असाध्यै सफल मानेको छु, सन्तुष्ट छु। यद्यपि पूर्ण सफल भने होइन, मैले फेरि दोहोऱ्याएँ।
अनि अहिले बालकुमारी कन्या माध्यमिक विद्यालय चितवन जिल्लाका चाहिँ करिब चाहिँ 100 भन्दा बढी माध्यमिक तहका विद्यालयहरूको चाहिँ जुन सूचीमा कहाँनिर पुर्याएर छोडे जस्तो लाग्छ यहाँलाई?
अब चितवन जिल्लाका माध्यमिक विद्यालयहरूको सूचीमा बालकुमारी कन्या माविको स्थान कहाँनिर भन्ने सवालमा अब के को आधारमा भन्ने, अब विद्यार्थी सङ्ख्याका आधारमा भन्ने हो भनेदेखि लगभग अब चौथो पाँचौँ छैटौँ भित्रै छौँ जस्तो लाग्छ
हजुर हजुर।
है। अब भौतिक क्षमता, भौतिक अवस्था, भौतिक सुविधाको कुरा गर्ने हो भने पनि माथिल्लो टप 5 भित्रै छौँ जस्तो लाग्छ। सूचना प्रविधिको प्रयोग र पहुँचको कुरा गर्ने हो भने पनि हामी माथि नै छौँ जस्तो लाग्छ। मात्र रह्यो अब नतिजाको, अब एसईई नतिजा अथवा कक्षा 12 को नतिजा अथवा कक्षा 8 को नतिजालाई आधार मान्ने हो भने हामी साह्रै उत्कृष्टभित्र पनि छैनौँ र साह्रै निकृष्टभित्र पनि छैनौँ। औसत उपस्थिति चाहिँ हाम्रो सिकाइ उपलब्धिको हकमा चाहिँ हामी लगभग लगभग मध्य भागमा छौँ जस्तो लाग्छ।
अब म यहाँको चाहिँ आजको चाहिँ बसाइको अन्तिम चरणका केही जिज्ञासाहरू छन् मसँग। निवृत्त हुनुभयो,
हजुर।
अब त्यो हाम्रो जन्मपात्रोले यति गते, यति साल, यति गते, यति महिनामा चाहिँ निवृत्त भइन्छ भनेर चाहिँ पहिले पूर्व निर्धारित शिक्षा ऐन, प्रचलित ऐन नियम कानुनले चाहिँ तोकेको छ। तोके बमोजिमकै दिनमा यहाँ निवृत्त हुनुभएको छ। हुन त मैले सोधिहाल्ने बेला त अलि भइसकेको छैन, तैपनि यो सन्दर्भमा अलिकति चाहिँ के चाहिँ सन्दर्भ चाहिँ जोड्न खोजेँ भने यहाँ निवृत्त हुनुभएको छ, अब ज्यादै सक्रिय एउटा चाहिँ प्रशासनिक जिम्मेवारी, ज्यादै सक्रिय चाहिँ यहाँको चाहिँ दैनन्दिनीबाट चाहिँ एउटा खास जिम्मेवारीबाट चाहिँ बाहिरिरहँदा अब यहाँका चाहिँ दैनन्दिनीहरूको क्रियाशीलता कुन क्षेत्रमा होला, त्यो धेरै शिक्षक साथीहरूमा त्यो निवृत्त हुनुभन्दा अगाडि, निवृत्त भइसकेपछि म मेरो दैनन्दिनी जीवन कसरी बिताउला मैले कस्तो खालको चाहिँ योजना बनाउने होला भन्ने चाहिँ चिन्तन चिन्ता निवृत्त हुनुभन्दा केही समय अगाडि चाहिँ धेरै शिक्षकहरूलाई, शिक्षक साथीहरूलाई परेको मैले पनि चाहिँ केही साथीहरूसँगको संवादमा बुझ्ने सुन्ने गरेको छु। यो सन्दर्भमा अब यहाँको चाहिँ आजसम्मको ज्यादै सक्रिय चाहिँ जीवन को चाहिँ महत्त्वपूर्ण औपचारिक जिम्मेवारीबाट चाहिँ पन्छिरहँदा र निवृत्त भइरहँदा अबको चाहिँ जीवनको क्रियाशीलता कुन क्षेत्रमा हुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
धन्यवाद। अब निश्चित रूपमा यो सक्रिय जीवन बिताइरहेपछि अब निवृत्त हुँदै गर्दा गाह्रो हुन्छ होला है भनेर भन्नेहरू धेरैजना हुनुहुन्छ।
ओहो।
र मैले चाहिँ धेरैजनाले सब जतिजनाले सोध्नुहुन्छ उहाँहरू सबैलाई जवाफ दिने गरेको छु। मलाई लाग्छ मलाई अब यो समय बिताउनका लागि खासै अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन, मैले भन्ने गरेकै छु। र यहाँनिर एउटा प्रसङ्ग जोड्छु, मेरो आदरणीय बुवाको प्रसङ्ग जोड्न चाहन्छु।
हजुर।
मेरो बुवा पनि लामो समय निजामती, पहिला शिक्षक प्रधानाध्यापक, त्यसपछि निजामती सेवाबाट निवृत्त हुनुभएको। एकजना उहाँका पूर्व विद्यार्थीले सोध्नु भएछ, समय के गरेर कटाउनु भएको छ सर भनेर सोद्धाखेरि उहाँले के जवाफ दिनुभएको थियो भने, समयलाई मैले काट्नुपर्छ र समय त आफै कट्छ नि भने चाहिँ अब खासै गाह्रो होला जस्तो मलाई लाग्दैन। रह्यो अब सक्रियता कता रहन्छ भन्ने कुरा चाहिँ अब अहिले तत्कालै तपाईँले भन्नुभयो जस्तै मैले पनि ठ्याक्कै निर्णय चाहिँ गरिसकेको छु। अब खासै गाह्रो नहोला किन भन्छु भनेदेखि म यो तपाईँसँग पनि जोडिन्छु है। म यो विगतको लकडाउनको समयमा कोरोना कालमा हामी घरैभित्र थुनियौँ, धेरैजना निसासियौँ पनि भनेर भन्थे त्यतिखेर।
हजुर।
तर त्यतिखेर तपाईँकै पनि सक्रियतामा हामीले धेरै अनलाइन कक्षाहरूमा भाग लियौँ नि, तपाईँलाई पनि याद होला, केही गाह्रो भएन समय बिताउनका लागि। त्यसकारण यो प्रविधिसँग जोडिएपछि त म त के भन्छु भने अब यो ल्यापटपको टेबलमा बसेपछि 2-3 घन्टा त सजिलैसँग गइ नै हाल्छ। अब भावी जीवनमा के गर्ने भन्ने कुरो ठ्याक्कै योजना चाहिँ मैले बनाइसकेको छैन सर। तर अब अरू कुनै अब यो उमेरमा आएर यतिखेर आएर अरू कुनै उद्यम व्यवसाय म गर्दिनँ।
हो।
मेरो अरू अहिलेसम्म कुनै पनि उद्यम व्यवसायमा मेरो संलग्नता पनि छैन। अब सकेसम्म मिलेसम्म अब यही शिक्षासँग सम्बन्धित क्रियाकलापहरूमा नै आफूलाई व्यस्त राख्ने योजना मैले बनाएको छु र त्यो काम अलिअलि अलिअलि सुरु पनि भइसकेको छ।
हजुर, हजुर।
जस्तै अब अस्ति नजिकै एउटा संस्थागत विद्यालयले यो एक दिनको निरन्तर मूल्याङ्कन कसरी गर्ने हो लौ न अलिकति सघाउनु पर्यो भन्ने आग्रह आएको थियो, त्यो गएर अलिकति सघाइयो। यसरी नै शिक्षण र शिक्षणसँग क्रियाकलापसँग सम्बन्धित क्रियाकलापहरूमा नै समय बिताउने मेरो चाहिँ योजना छ। अब आफूले पढाउने गरेको विषय नेपाली विषयको बारेमा कसरी सजिलोसँग नेपाली विषयलाई शिक्षण गर्ने र नेपाली विषय नै कसरी शिक्षण गर्ने भनेर शिक्षकहरूलाई पनि र बाँकी जीवन, बाँकी ऊर्जा, बाँकी समय त्यसैमा लगाउँ भन्ने चाहिँ योजना चाहिँ बनाएको छु। अब हेरौँ कार्यान्वयनको अवस्थासम्म पुग्दाखेरि के कसो होला।
हजुर। अब निवृत्त भइसकेपछि अहिले कार्यरत शिक्षक र त्यसै गरी चाहिँ कार्यरत प्रधानाध्यापकहरू जो चाहिँ विद्यालयलाई, आफ्नो विद्यालयलाई गुणस्तरको दृष्टिकोणबाट, भौतिक दृष्टिकोणबाट, व्यवस्थापकीय दृष्टिकोणबाट चाहिँ एउटा चाहिँ उत्कृष्ट विद्यालयमा चाहिँ परिणत गर्नको निमित्त चाहिँ प्रयत्नशील रहिरहनु भएको छ, क्रियाशील रहनु भएको छ, धेरै तरिकाले चाहिँ कोसिस गरिरहनु भएको छ। उहाँलाई एउटा सफल प्रधानाध्यापकको हैसियतले, हिसाबले चाहिँ केही छोटकरीमा केही सन्देशहरू छन्?
अब कुनै पनि व्यक्तिको ठाउँमा जुन अर्को व्यक्ति आउँछ त्यो सबै नै सबै गुण उसमा हुँदैन, व्यक्ति पछि केही न सबै विशेषताहरू सबै मिल्दैनन्, केही न केही भिन्नता त भइ नै हाल्छ। अब जो प्रधानाध्यापक आउनु भएको छ, प्रचलित शिक्षा ऐन अनुसार आफूले सम्पादन गर्नुपर्ने कार्यहरूको बारेमा जानकार हुने र सचेततापूर्वक कार्य सम्पादन गर्ने नम्बर 1। नम्बर 2, विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूको बीचमा आफूले एउटा अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने, सबैलाई समान व्यवहार गर्ने, कसैलाई पनि कुनै पनि किसिमको पक्षपात भयो भन्ने आभास हुन नदिने, विद्यालयमा उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गर्ने, शिक्षक कर्मचारीहरूको सेवा सुविधा वृद्धिका लागि विभिन्न योजनाहरू बनाउने र कार्यान्वयन गर्ने, विद्यार्थी र विद्यार्थीका अभिभावकहरूलाई यस विद्यालयमा राम्रो पढाइ हुन्छ भन्ने सन्देश व्यावहारिक रूपमै प्रयोगात्मक रूपमै दिन सक्यो भनेदेखि सफल भइन्छ। कायम लागि चिन्तनशील भइयो भनेदेखि सफल भइन्छ। सबै साथीहरूको मन जितेर काम गर्न सकियो भनेदेखि सफल प्रधानाध्यापक भइन्छ।
अब अन्त्यमा हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हामीलाई जुमले पनि वार्निङ दिइरहेको छ समय सकिन लागेको कुराको। समय दिनुभयो मेरो आग्रहलाई युट्युब च्यानलको तर्फबाट यहाँलाई चाहिँ यहाँको चाहिँ महत्त्वपूर्ण समय र विचारको लागि युट्युब च्यानल शैक्षिक दर्पणको तर्फबाट र रेडियो सेफर्ड FM 89.2 मेगाहर्जको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा यहाँको चाहिँ निवृत्त जीवन शैक्षणिक क्षेत्रमा एउटा आम चितवनवासी शिक्षकहरूको माझमा एउटा अभिभावकीय भूमिकामा, एउटा चाहिँ काउन्सलरको रूपमा, एउटा उत्प्रेरकको रूपमा हामीले चितवनवासी शिक्षक साथीहरूले यहाँलाई त्यो भूमिकामा चाहिँ पक्कै पनि प्राप्त गर्ने नै छौँ भन्ने अपेक्षाका साथ एउटा भाषाको चाहिँ विद्यार्थी, भाषाको शिक्षक भएको हिसाबले पनि मैले त अझै के अपेक्षा गर्छु भने अब समय प्रशस्त छ, अब यहाँका चाहिँ केही लेख रचना सिर्जनाहरू प्रकाशनमा पनि हामी केही समयपछि यो चाहिँ निवृत्त समयमा चाहिँ केही त्यस्ता चाहिँ प्रकाशन नियमित चाहिँ पत्र पत्रिकाको चाहिँ विचार प्रधान प्रकाशनहरू, विचार प्रधान चाहिँ विषयवस्तुहरूमा चाहिँ प्रकाशन, पुस्तकाकारमा चाहिँ प्रकाशन, यो दर्शन र चाहिँ सिद्धान्तमा चाहिँ केही प्रकाशनहरू हामीले चाहिँ पढ्न अध्ययन गर्न पाउनेछौँ भन्ने एउटा चाहिँ आकाङ्क्षा इच्छाका साथ यहाँको चाहिँ अभिभावकत्व चितवन जिल्लाले, चितवन जिल्लाका चाहिँ आम शिक्षकहरूले चाहिँ प्राप्त गरिरहोस्, यहाँ गरिरहने चाहिँ एउटा अपेक्षा गर्दै यहाँको चाहिँ निवृत्त जीवन अझ बढी चाहिँ ऊर्जाशील र अझै बढी चाहिँ सृजनशील बनोस्, यही कामना गर्दै गर्न चाहन्छु।
हस्, धन्यवाद। अब यो लेखनको लागि जुन कुरा गर्नुभयो, मैले चाहिँ के भन्ने गर्छु भनेदेखि म लेखक चाहिँ होइन, म पाठक मात्र हुँ भन्ने गर्छु। तैपनि अब समय सन्दर्भ मिल्यो भने एउटा अनुभवको सङ्गालो एउटा निकाल्ने इच्छा चाहिँ मनको अन्तर्कुन्दरमा कतै छ।
हो।
अब सबै कुरो जुट्यो जुर्यो भनेदेखि एउटा संस्मरण सङ्ग्रह चाहिँ निकाल्ने योजना चाहिँ भित्री रूपमै छ। अब यहाँका अब सेवानिवृत्त भइसकेपछि पनि अब निवृत्त शिक्षक समाज त छँदैछ, त्यसबाहेक वर्तमानमा कार्यरत शिक्षक साथीहरूकै माझमा पनि म रहनेछु। आफूले जानेका, आफूसँग भएका ज्ञान, सिप, बुद्धि, विवेकलाई सकेसम्म सहकर्मी शिक्षक साथीहरू नभनौँ, अब चाहिँ नवोदितदेखि लिएर पेसामा नवप्रवेशीहरूदेखि लिएर सबै समक्ष चाहिँ आफ्नो अनुभवहरू साटासाट गर्नको लागि म सदैव तत्पर नै रहनेछु।
समय दिनुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि रेडियो सेफर्ड लगायत तेजेन्द्र सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। श्रोताबिन, यति यहाँका महत्त्वपूर्ण आदरणीय हेरम्ब सरका महत्त्वपूर्ण विचार का साथ आजको यो बसाइलाई यहीँ विसर्जन गर्ने यहाँहरू समक्ष अनुमति माग्दछु र अर्को कुनै दिन फेरि अर्को कुनै सन्दर्भ लिएर एउटा महत्त्वपूर्ण व्यक्तित्वसँग फेरि यहाँहरूसँग चाहिँ जोडिने बाचाका साथ अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
नमस्कार।